नमस्कार। सरकार गठन भएको आज 51 दिन पुरा भएको छ। 2082 साल फागुन 21 गतेको निर्वाचनको परिणामस्वरूप करिब 2/3 नजिकको सरकारले विधिवत रूपमा रामनवमीको दिन चैत 13 गते शपथ खाएको थियो। त्यसलाई पहिलो दिन मान्ने हो भने आज जेठ 4 गते सरकार गठन भएको 51 दिन पुरा भएको छ। आज हामी सरकारका 51औं दिनको चर्चा गर्दैछौँ, विश्लेषण गर्दैछौँ, संश्लेषण गर्दैछौँ। 51 दिन प्रधानमन्त्री बालेनको परिवर्तनको वेग हो कि शक्तिको प्रदर्शन? नेपाली चलचित्रमा एउटा शब्द निकै प्रसिद्ध छ, 51 दिन। कुनै फिल्म 51 दिन चल्यो भने यसलाई सर्वाधिक सफल चलचित्र मानिन्थ्यो। तर अहिले देशले हेर्दैछ एउटा फरक 51 दिन, प्रधानमन्त्री बालेन्द्र शाह अर्थात् बालेनको सत्ता यात्राको 51औं दिन। यो केवल सरकारको समय गणना होइन, यो जनअपेक्षा, सत्ता शैली, सडकको आक्रोश, आन्दोलनको सन्दर्भको संस्थाकरण र अदालतले त्यसलाई गरेको हस्तक्षेप र नयाँ नेपालको दाबीको परीक्षण। तथ्य, तर्क र तथ्याङ्कका सूचाङ्कहरू पूर्ण रूपले सार्वजनिक हुन बाँकी नै छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद, मन्त्रालयगत तथ्याङ्क, विभिन्न विभागले सार्वजनिक गर्ने तथ्याङ्कगत सूचकाङ्कहरू आइ नै रहेका छन्। विगत चाहिँ सकारात्मक देखिन्छन् नतिजाहरू, तर अहिले सबैले चासोका साथ सुन्न चाहेको चाहिँ बालेन सरकारले गरेको कामको विषय नै हो र त्यसको फेरिस्ता नै हो। यही विषयलाई टिप्पणी गर्नेहरूले काम गर्ने प्रधानमन्त्री आएको भन्ने भाष्य निर्माण भएको छ। अहिले हामीलाई काम गर्ने प्रधानमन्त्री चाहिएको हो, नयाँ सोचको प्रधानमन्त्री आवश्यक भएको र त्यो काम बालेन नेतृत्वले गर्न सक्दछ भन्ने धेरैलाई आशा, अपेक्षा र विश्वास पनि छ। तर अर्का थरी चाहिँ लोकतन्त्रभन्दा माथि कोही पनि हुन सक्छ र भन्ने प्रश्न पनि गरिरहेका छन्। जे होस्, यो सरकारको विरोधको तुलनामा तारिफकै आवाज बढी मात्रामा सुन्ने गरेको छ सञ्जाललाई हेर्ने हो भने। तर सञ्चारका पेचिला विश्लेषण हेर्दा चाहिँ आलोचनाको भारी पनि तुलनात्मक रूपमा कम छैन। बालेन सरकारमा आएको 51 दिनलाई सम्झँदा डोजर चले, डोजरलाई आतङ्क र व्यवस्थापन दुइटै नाम दियो। पूर्व प्रधानमन्त्री यही क्रममा पक्राउ परे, अध्यादेश आयो, अदालतले विभिन्न कदमहरूमा रोक लगायो, संसद लगभग मौन जस्तो भयो सरकारको उपस्थिति, प्रधानमन्त्री स्वयं मौन नै रहे। संसदको एउटा अधिवेशन त प्रधानमन्त्रीको मौनतामा सकियो, नीति तथा कार्यक्रमको बहसमा पनि प्रधानमन्त्रीको उपस्थिति देखिएन। प्रधानमन्त्रीले आफै प्रस्तुत गरेको नीति तथा कार्यक्रम राष्ट्रपतिले पेश गरिरहँदा त्यसको पूर्ण सम्भाषण सुन्ने धैर्यता पनि प्रधानमन्त्रीमा रहेन। यी आलोचनाका पक्षहरू छन्। तर आजको यो सामग्रीमा हामी बालेन सरकारको 51औं दिनलाई सरसर्ती रूपमा हेर्ने प्रयत्न गर्दैछौँ र सँगसँगै काम, विवाद, शक्ति, शैली, सफलता, असफलता र आगामी 100 दिनको वास्तविक दिशा कस्तो हुन्छ भनेर पनि विश्लेषण गर्नेछौँ। पहिलो प्रश्न, जनताले किन बालेनलाई प्रधानमन्त्री बनाए त? फागुन 21 को निर्वाचनले नेपालको राजनीति करिब करिब उल्ट्याइदियो। देख्दाखेरि त्यो सरकार परिवर्तन देखिन्थ्यो, तर भदौ 23 र 24 को संस्थागत जनअनुमोदनद्वारा भएको यो सत्ता परिवर्तन थियो। पुराना दल विरुद्धको आक्रोश मतमा बदलिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी करिब 2/3 बहुमत नजिक पुगेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन सङ्घीय राजनीतिमा प्रवेश गरे र चैत 13 गते प्रधानमन्त्री बनेको सन्दर्भ त हामीले चर्चा गरिसक्यौँ। यो केवल सरकार परिवर्तन थिएन, यो प्रणाली विरुद्धको जनमत थियो, जनउभार थियो, जनआक्रोश थियो। जनताले भाषण होइन परिणाम खोजिरहेका थिए। त्यही कारण बालेनले चुपचाप काम गर्ने रणनीति रोजे। उनले संसदमा लामो भाषण गरेनन् मात्रै होइन, संसदमा उपस्थिति पनि यदाकदा मात्रै हुने गरेको छ। ठुला सभामा उनी पटक्कै देखिएनन्, मिडियामा अन्तर्वार्ता दिँदै दिएनन्। तर सरकार भने अत्यन्त आक्रामक गतिमा अघि बढिरहेको छ। 100 दिने कार्ययोजना जो कागजमा महत्त्वाकांक्षा, व्यवहारमा कति प्रगति भएको छ त्यो पनि हेर्नुपर्नेछ। प्रधानमन्त्री बने लगत्तै बालेन सरकारले 100 बुँदे शासकीय सुधारका कार्ययोजना ल्याएको थियो, जसमा 12वटा शीर्षक, 100 भन्दा बढी प्रतिबद्धता थिए, जस अन्तर्गत डिजिटल शासनदेखि भ्रष्टाचार नियन्त्रणसम्म, सार्वजनिक सेवा सुधारदेखि प्रशासन पुनर्संरचनासम्म। 51 दिन पुग्दा सरकारले गरेको घोषणामा 8वटा काम सम्पन्न भएका छन्, 90वटा काम सुरु भएका छन् र 2वटा चाहिँ सुरु हुन बाँकी छन् 100 बुँदे कार्यसूची अनुसार। सरकारका समर्थकहरू भन्छन् नेपालमा यति छिटो गतिमा काम सुरु भएको उदाहरण कमै मात्रै छ। नेपाललाई विकासको गतिमा अघि बढाउन बालेन सरकारको कामको शैली रफ्तारमा छ। यही रफ्तार रह्यो भने 5 वर्षमा देशले कायाकल्प र स्वरूप परिवर्तन गर्ने धेरैको विश्वास छ। विकासका क्षेत्रमा नेपालले काँचुली फेर्नेछ भन्ने धेरैको अभिमत रहेको छ। कामका केही सूची बताइरहँदा समर्थकको भनाइलाई विश्वास गर्ने आधार पनि छन्, जस्तो कि लाइसेन्स छपाई र वितरण। वर्षौं कुर्नुपर्ने लाइसेन्स अहिले छिटो छापिन थाले। 7 लाखभन्दा बढी लाइसेन्स छापिएको दावी गरिएको छ। यद्यपि केहीले लाइसेन्स छापिएको सूचना आए पनि आफू यातायात व्यवस्था विभागमा जाँदा लाइसेन्स नै नपाएको गुनासो भने नआएका होइनन्। तर लाइसेन्स पाए भन्ने सङ्ख्याको तुलनामा पाइन भन्ने सङ्ख्या निकै न्यून रहेको छ। त्यसैगरी अर्को भएको काम भनेको डिजिटल शासन। 6000 भन्दा बढी वडामा डिजिटल सिफारिस प्रणाली लागू भएको छ। तेस्रो काम, सट्टेबाजी एप बन्द भएको छ। सरकारले अनलाइन वेटिङ एपमाथि कारवाही गरेको छ। चौथो कार्यान्वयनमा गएको काम भनेको भ्रष्टाचार विरुद्धको अभियान। 2048 साल यता सार्वजनिक पदाधिकारीको सम्पत्तिको छानबिन प्रक्रिया प्रारम्भ भइसकेको छ। पाँचौँ काम, प्रशासनिक सुधार। विशेष गरी मन्त्रालय सङ्ख्या घटाउने तयारी मात्रै होइन, त्यसलाई मूर्त रूप ग्रहण गरिसकेको छ। निर्णय प्रक्रिया 3 तहमा सीमित गर्ने योजना पनि अगाडि सारिएको छ। छैटौँ काममा अस्पताल सुधार, 10% बेड निशुल्क गर्ने निर्णय गरिएको छ र त्यो कार्यान्वयनमा गइसकेको छ। सातौँ, स्टार्टअप र उद्योग एकद्वार प्रणाली मार्फत गरिने र उद्योग दर्ता सरलीकरण गर्ने काम सुरु भइसकेको छ। तर तथ्याङ्कले अर्को तस्बिर पनि देखाउँछ। स्वतन्त्र अनुगमन दावी गर्ने प्रतिपक्ष नामक निगरानी समूहका अनुसार सरकारले तोकिएको समयमा केवल 3वटा काम मात्रै पुरा गरेको छ। 9वटा काम ढिलो गरी सम्पन्न भएका छन्। समग्रमा प्रगति केवल 21% हाराहारीमा छ। त्यसैले प्रश्न उठिरहेको छ, सरकार काम गरिरहेको छ कि केवल काम सुरु भएको घोषणा गर्न तछाडमछाड गरिरहेको छ? नायकको शैलीमा सरकार भएको पनि टिप्पणी नभएको होइन। बालेन सरकारको सबैभन्दा चर्चित पक्ष हो यसको शैली। यो सरकार पारस्परिक सरकारी शैलीमा देखिँदैन। भन्न खोजेको परम्परागत रूपमा उसको शैलीभन्दा फरक छ, क्रमभङ्गता छ। यो एक्सन मोड, मेन अफ एक्सनका रूपमा जोड दिने देखिन्छ। मन्त्रीहरू सडकमा पुगेका छन्, कार्यालयमा छापा मारेका छन्, बिचौलियालाई धरपकड गरेका छन्, ठेकदारलाई सार्वजनिक रूपमा चेतावनी दिएका छन्, कतिपयलाई धरपकड गरिएको छ। अझ कतिपयलाई त यो मन पर्यो, किनकि जनता लामो समयदेखि सुस्त राज्यसँग अवाक भइसकेका थिए। तर आलोचकहरूले यसलाई नायकको शैली भनेका छन्, विधि मिच्ने अर्को हत्कण्डाको आरोप लगाएका छन्। नेपाल खुला विश्वविद्यालयका सहप्राध्यापक हरिप्रसाद ढुङ्गाना भन्छन्, सरकारले नयाँ आत्मविश्वास त देखाएको छ, तर कतिपय ठाउँमा प्रक्रिया र संस्थागत सीमाको ख्याल पटक्कै देखाएको देखिँदैन। सार्वजनिक सञ्जालमा उनको यो टिप्पणी आएको थियो। यो शैली खास गरी दुईवटा घटनामा धेरै देखिएको छ। पहिलो कुरा त पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ प्रकरणमा जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै सरकारले पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्यो। यो घटनाले नेपालीमा एउटा सकारात्मक तरङ्ग र उभार ल्यायो। समर्थकहरूले भने पहिलो पटक शक्तिशालीलाई कानुन लागू भयो, आलोचकहरूले भने राजनैतिक प्रतिशोध। अन्ततः सर्वोच्च अदालतले उनीहरूलाई रिहा गर्न आदेश दियो। अर्को कमजोरी थियो व्यापारीमाथि अनुसन्धान धेरै। व्यापारी, पूर्व मन्त्री, उद्योगीमाथि अनुसन्धान सुरु त भयो, निजी क्षेत्रमा त्रास भयो। यो कदमलाई सुशासन भन्ने र त्रासको राजनीति भन्ने दुवै समूहमा विभक्त भए। एकै प्रकृतिको काम र मुद्दामा सरकारको फरक फरक व्यवहार भएको आरोप भने पटक पटक बालेन सरकारलाई लाग्दै नै आएको छ। प्रधानमन्त्री सदनसँग निरन्तर रूपमा किन टाढिन खोज्दैछन् भन्ने त्यो प्रश्न झन पेचिलो भएको छ। बालेन सरकारमाथि लागेको ठूलो आरोप हो संसद छलेर शासन गर्न खोजेको। सरकारले संसद अधिवेशन स्थगित गरेर अध्यादेश मार्फत धेरै निर्णय गर्यो। त्यसमध्ये मुख्य हुन् कर्मचारी ट्रेड युनियन खारेजी, विद्यार्थी सङ्गठन हटाउने, प्रशासन पुनर्संरचना। यो कदमलाई सरकारी पक्षले राज्य संयन्त्र राजनीतिबाट मुक्त हुनुपर्छ भन्ने गरेको छ। तर विपक्षी कानुनविदहरूले भने यो लोकतान्त्रिक अधिकारमाथिको हमला भनेका छन्। पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसीले एक कार्यक्रममा भनेका थिए, विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउन थालेपछि सरकारको चरित्र उदाङ्गो भयो। यता प्रधानमन्त्री स्वयं संसदमा धेरै नबोल्नु पनि बहसको विषय बनेको छ र एक अर्थमा आलोचनाको विषय पनि बनेको छ। 51 दिनमा उनले कुनै ठुला सार्वजनिक सम्बोधन गरेका छैनन्। यसलाई समर्थकहरूले काममुखी नेतृत्व भन्ने गरेका छन्। आलोचकहरूले जवाबदेहिताबाट भाग्ने शैली भनेर टिप्पणी गरेका छन्। यही बीचमा शक्ति पृथकीकरण र सन्तुलनका लागि राज्यका प्रमुख तीनवटा अवयवले काम गर्छन्, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। यो सरकारका लागि बाधक बनेको छ न्यायपालिका।
सर्वोच्च अदालत 51 दिनमा बालेन सरकारलाई सबैभन्दा ठूलो संस्थागत चुनौती दिने संयन्त्र बनेको छ। विपक्षीले विरोध गरे पनि उनी मतको बलमा अघि बढिरहेका छन्, तर न्यायिक निकाय सर्वोच्च अदालतको आदेशबाट झुक्नु परिरहेको छ। सरकारका धेरै निर्णयमा अदालतले रोक लगाइरहेको छ। अदालतले रोक लगाएका मुख्य निर्णयहरू यस्ता छन्। पहिलो, कर्मचारी ट्रेड युनियन खारेजीको विरुद्धमा सर्वोच्चले रोक लगाउनु, जहाँ सर्वोच्चले सरकारलाई भन्यो संविधानले दिएको सङ्घ संस्था खोल्ने अधिकारमाथि हस्तक्षेप हुन सक्छ, यसमा ख्याल गर्नु। दोस्रो, विद्यार्थी सङ्गठनको खारेजी हो, अदालतले तत्काल कार्यान्वयन नगर्न आदेश दिएको छ। तेस्रो सर्वोच्चले रोक लगाएको विषय सुकुम्बासी बस्ती हटाउने अभियान। सरकारले थापाथली, सिनामङ्गल लगायतका क्षेत्रमा डोजर चलायो, तर सर्वोच्चले वैकल्पिक व्यवस्था बिना हटाउन पाइँदैन भनेपछि बालेन सरकारलाई त्यसमा पनि धक्का पुग्यो। सरकारको एक्सन र अदालतको संवैधानिक सीमारेखा बीचको टकराव र घर्षण यहीँबाट स्पष्ट हुन्छ। नेपाल बार एसोसिएसनका अध्यक्ष विजय प्रसाद मिश्रले यस विषयमा प्रतिक्रिया दिँदै भनेका छन्, कार्यकारी कहिलेकाहीँ स्वेच्छाचारी बाटोमा जान सक्छ, यसलाई अदालतले सन्तुलनमा ल्याउनुपर्छ, त्यो अदालती क्षेत्राधिकारको विषय हो। सर्वोच्च र सरकारको तालमेलको विषयसँग संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि गरेको सिफारिसको पनि चर्चा छुटाउनु हुँदैन। संवैधानिक परिषदमा प्रधानमन्त्री बालेनले विगतको अभ्यास र नजिरलाई तोड्दै चौथो वरीयताका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेपछि चौतर्फी चर्चा भयो। आलोचना प्रशंसा दुईटै। सरकारमाथि आक्रोश सँगसँगै विपक्षी आवाज बुलन्द बन्न थाल्यो। अहिले शर्मा विरुद्ध संवैधानिक परिषदमा 7 उजुरी परेका छन्। सुनवाईपछि उनी प्रधान न्यायाधीश नियुक्त हुनेछन्। ती गतिविधिलाई हेर्दा यो बालेन सरकारको तेज निर्णयका नाममा संस्थागत प्रक्रिया कमजोर बनिरहेको छैन भन्ने बहसको विषय पनि सिर्जना बनेको छ। सुकुम्बासी वस्तुको डोजरलाई विकासको, व्यवस्थापनको र मानवीय सङ्कटको यो त्रिवेणी कोणबाट चर्चा गरिएको छ। बालेन शाह मेयर हुँदा गर्न नसकेको भनिएको काम थियो नदी किनारमा सुकुम्बासीलाई हटाउने। यही काम प्रधानमन्त्री बनेपछि पहिलो चरणमै सुरु भयो। सरकारले नदी अतिक्रमण हटाउनै पर्छ, त्यसमा सन्देह छैन, अव्यवस्थित बसोबास अन्त्य गर्नुपर्छ भन्दा विकल्प खोइ भन्ने प्रश्न पनि उठ्यो। आम रूपमा मात्रै होइन, अदालतले पनि यही प्रश्न उठायो। आवास, शिक्षा, स्वास्थ्य, खाद्यान्नको व्यवस्थापन बिना विस्थापन गर्दा मानवीय सङ्कट हुन सक्ने भन्दै अदालतले यसलाई तत्कालका लागि रोक लगायो र वैकल्पिक व्यवस्था गरेर मात्रै यो प्रक्रिया अगाडि बढाउनु भनौँ। यही विषयले बालेन सरकारलाई सबैभन्दा धेरै कमजोर बनाउने देखिन्छ। यो विषयको सम्पूर्ण उतार चढावसहितको विवरण हामीले अघिल्लो भिडियो सन्देशमा सुकुम्बासीको दीर्घकालीन व्यवस्थापन कसरी गर्ने भनेर चर्चा गरिसकेका छौँ। कृपया तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। यो 51 दिन आउँदा पनि हामीले मत दिएर जिताएको पार्टीको प्रधानमन्त्रीले हामीलाई नै उठीबास लगाएको भन्दै आलोचना पनि हुन थालेका छन्। कतिपयले आत्मआलोचना पनि गरेका छन्। देशव्यापी रूपमा पहिला विकल्प अनि मात्रै डोजर भन्ने नारासहितका प्रदर्शन पनि भइ नै रहेका छन्। पोखरा, बुटवलमा भएका प्रदर्शन यसका केही संस्थागत उदाहरणहरू हुन्। मन्त्री चयन, राजीनामा र सुशासनको परीक्षणको कसीलाई पनि यो 51 दिनको आलोकमा चर्चा गर्नुपर्छ। सुशासनको नारा बोकेको सरकार आफ्नै मन्त्री चयनमा पनि विवादमा पर्यो। दीपक कुमार शाहको नियुक्ति विवादपछि बाहिरिनु पर्यो। गृहमन्त्री सुदन गुरुङ सम्पत्ति र व्यावसायिक घरानासँगको सम्बन्धमाथि प्रश्न उठेपछि राजीनामा दिनु पर्यो। यो सरकार गठन भएको 13औं र 26औं दिनका घटनाहरू थिए। यी प्रकरणमा प्रधानमन्त्रीले नैतिकता देखाए भन्दै समर्थन भए पनि गलत व्यक्तिलाई किन नियुक्त गरियो भन्ने प्रश्नसहितका आलोचना पनि उत्तिकै हुने गरेका छन्। यहीबाट बालेन सरकारको अर्को चुनौती देखिन्छ, तेज निर्णयसँगै सक्षम विश्वसनीय टिमको निर्माण पनि। टिम निर्माणमा ध्यान नदिए अपेक्षाकृत काम प्राय असम्भव नै हुन्छ। 51 दिनमा कहाँ जाँदैछ सरकार? 51 दिनमा बालेन नेतृत्वको सरकारले एउटा कुरा प्रमाणित गरेको छ, त्यो हो यो सरकार परम्परागत शैलीको सरकार भने बिल्कुल होइन। यसले फरक किसिमको नजिर, दृष्टिकोण र अवधारणा प्रस्तुत गरिरहेको छ, फरक दिशालाई अगाडि बढाइरहेको छ। यसको गतिले त्यो कुरालाई पुष्टि गर्दछ र सँगसँगै संशय र भय पनि पैदा गरेको छ, आशा पनि जगाएको छ, चिन्ता पनि बढाएको छ। एकातिर डिजिटल सुधारका कामहरू भइरहेका छन्, प्रशासनिक चुस्तता भइरहेको छ, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता र आक्रामकता छ, सेवा प्रवाहमा चुस्तताका सङ्केत देखिएका छन् भने अर्कोतर्फ संसदलाई नजरअन्दाज गराउने आरोप, अध्यादेशको शासन, अदालतसँगको घर्षण र टकराव, मानवाधिकार र प्रक्रियामाथिको प्रश्नलाई भने उसले नजरअन्दाज गर्न सक्दैन।
यो 51 दिनमा बालेन सरकार अहिले परिवर्तनको वेग र संवैधानिक सीमारेखाको बीचमा दोसाँधमा उभिएको छ। यदि यसले संस्थागत प्रक्रिया सम्मान गर्दै सुधारलाई निरन्तरता दियो भने नेपालको शासन शैली बदलिन सक्छ मात्रै होइन, यो बदलिने कोसे ढुङ्गा बन्न सक्छ। तर यदि शक्ति प्रदर्शन र एक्सनको राजनीति मात्रै हाबी भयो भने त्यही जनताले बनाएको लहर र उभार असन्तोषमा बदलिन बेर लाग्दैन। 51 दिन बल्ल त सकिएको छ। अब देशको नजर 100 दिन अर्थात् मधुमासतर्फ लम्किएको छ। तपाईँलाई के लाग्छ, बालेन सरकारको दिशा सही छ, वेग कस्तो छ, कि लोकतन्त्रको सीमारेखा नाग्दैछ? तपाईँको विचार पनि व्यक्त गर्नुहोला। अन्त्यमा यही सरकारको कामबारे तपाईँहरूले गर्नुभएको सार्वजनिक टिप्पणीको प्रसङ्गलाई हामीले हिजो आइतबार साँझ मात्रै फेसबुक लगायतका सामाजिक सञ्जाल मार्फत हाम्रा शुभचिन्तकलाई सोधेका थियौँ। चैत 13 गते बालेन नेतृत्वको सरकारले शपथ ग्रहण गरेको 50 दिन पुगेको छ। सरकार गठन भएको 50 दिनलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? सरकारको कामलाई 100 पूर्णाङ्कमा कति दिनुहुन्छ? यो प्रश्नमा धेरै रचनात्मक सुझाव र प्रतिक्रिया आएका छन्, जसलाई केही मुख्य मुख्य टिप्पणी, जसमा हजारौँ आएका टिप्पणीका केही नमुना टिप्पणी लिँदैछौँ। सबै त यहाँ भ्याइँदैन, स्थान अभाव पनि हुन्छ, समय धेरै पनि लाग्छ, तर केहीलाई हामी समेट्ने प्रयत्न गरेका छौँ। सरकारको काम तारिफ गरेर 100मा 100 दिने धेरै हुनुहुन्छ यहाँ, कामै भएन भन्ने पनि हुनुहुन्छ। मेरो शैलीलाई सुधार्न सुझाव दिनु पनि हुन्छ धेरैले। सबैलाई धन्यवाद। यहाँ आएका केही सुझाव यहाँ हामी प्रस्तुत गर्दैछौँ, बाँकी चाहिँ तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। नाम नै नभनौँ, तपाईँहरूले लेखेको प्रतिक्रियाका केही कमेन्टहरू यहाँ प्रस्तुत गर्दैछौँ। अहिलेसम्मको नतिजा भनेको संसद भवनमा जवाब दिन नसक्नेले देश कसरी विकास गर्छन् भनेर नम्बर दिनु। नम्बर दिनै पर्दा देशको प्रधानमन्त्री पद सम्हालेर नछोडी बसेको 12 नम्बर दिएँ मैले। काम शून्य अल्गोरिदम मात्रै भन्ने टिप्पणी पनि आएका छन्। काम शून्य, भत्काउनु, तोडफोडमा 100 भनिएको छ। प्रश्न गरिरहने बेला होइन, न कुनै बदनियत नै छ भन्ने छ। सिधै 100मा 100 दिनुहुन्छ बढी भन्ने बेला पो त। त्यस्तै गरी खोइ चिनेको लगायतका टिप्पणी छन्। अलि ठोक्न पुगेन, खोइ नेताहरूको सम्पत्ति जाँचबुझ गर्न सुरु गरेको, सुरुवात परिपक्व देखिएन जस्ता टिप्पणी छन्। संसदमा उपस्थिति नभएको कारण यदि धेरै काम गरेको रहेछ भने देख्न पाइयोस्। कसैलाई नियन्त्रणमा लिनु अघि पर्याप्त आधार प्रमाण बटुल्नुहोस्। अरू काम गर्ने उत्साह चाहिँ धेरै राम्रो छ। योभन्दा अगाडिको सरकारले गफ गरेर खाँदा माला लगाउँदै रिबन काटेर कार्यकालभरि सिद्ध्याउँथे। अहिले 50 दिनमा धेरै धेरै काम भएको छ र 100 दिनसम्ममा अझै के के हुन्छ के के हुन्छ भनेर आशातीत टिप्पणीहरू अधिकांश छन्। त्यस्तै गरी गरि नै रहोस्, फाइदा पुग्ला अरू प्रतिपक्षीलाई। पहिलेका सरकार 50 दिन त के मित्र राष्ट्रतिर नै भ्याइ नभ्याइ हुन्थ्यो, अहिलेका सरकारले मुलुकमै भ्याइ नभ्याइ छ, राम्रै भइरहेको छ। 6 महिना वर्ष दिन एक छाक खाउला, देश लयमा ल्याउन जरुरी छ। पत्रकार महोदय, खबरदारी जरुरी छ, जारी राख्नुहोस्। मूल्याङ्कन गरिरहने अवस्था नै भएको छैन। 50 दिनमा के नै पो गर्न सक्छ र? बाटोमा हिजोकाले गरेका भागबण्डा राजनीति नियुक्तिको काम गर्न अवरोध गरिरहेका छन्, त्यही पनि राम्रै कामका लागि अगाडि बढ्ने प्रयास गर्दैछ, राम्रो गरोस् हाम्रो चाहना हो। 36 वर्ष दिक्क वाक्क भएका जनताहरूलाई अब त्यस्तो नगरून् हाम्रो कामना रहेको छ। त्यस्तै अरू टिप्पणीहरू छन्। 5 वर्ष काम गर्ने जनादेश पाएको सरकारले आकाशै खस्ला पातालै भासिएला जस्तो गरेर हतारमा उचित व्यवस्थापनको तयारी बिनै जुन कदम चाल्यो त्यसले यो सरकार ठिक दिशामा जान्छ भन्ने लागेन। यो कुनै साइनो लागेर पैसा लिएर मासुभात खाएर हालेको भोट थिएन। जनताले आशा गरेर बालेनले केही गर्छ भनेर हालेका हुन्, जनताले निराश नहुन्। अरू टिप्पणी छन्। देश र जनताको नाममा एउटा पत्र नहेरिकन सम्बोधन गरेर पनि अङ्क दिउँला, नत्र उही हो कुराकानी। समग्रमा सरकारका 51 दिनलाई पनि धेरै प्रशंसा, आशा र नियतमाथिको खोटका रूपमा होइन, खालि प्रक्रिया, पद्धति र यो रफ्तारले कतै आफ्नै गतिले ऊ दुर्घटनामा पर्ने हो कि भन्ने खतरा मात्रै देखिन्छ। तर समग्रमा सरकारको 51 दिनको दशा र दिशा सकारात्मक रहेको छ। हामी क्रमशः 60, 70, 80, 90 र 100 दिनमा त बहुआयामिक चर्चा, अझ आलोचनात्मक र विहङ्गम चर्चा गर्ने नै छौँ। तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउनुहोला। नमस्कार।